आजको समाज 21औं शताब्दीको युग हो। यो 21औं शताब्दीको युगमा सबैले त चित मर्न त सकिँदैन, तर चित पनि दुखाउनु पनि हुँदैन। किनभने यो समाज मैले खास गरी हाम्रो अध्यक्षज्यू यहाँलाई सबैजनालाई थाहा होला कि दोहा कतारमा हामीहरू किन आएछौँ। यदि त्यस्तै सक्षम भयो भने सरकारले हामीले त्यस्तै यो दोहा कतारको सरकार जस्तो हाम्रो सरकारले हेर्ने हो भने आज तपाईँहरू हामीहरू सबै यहाँ दोहा कतारमा आउनुपर्ने थिएन। बाध्यता, हाम्रो कार्यव्यस्तताको कारणले हामीहरू यो देश सात समुद्र पारी हामीहरू आएको छौँ। हाम्रो अध्यक्षज्यूले आएर उहाँको कम्पनीको व्यवस्था यदि आज त्यो टाइममा आइदियो भने, त्यसलाई टर्मिनेट गरिदियो भने त्यो नेपाली काङ्ग्रेस र एमाले माओवादीले बचाउन सक्दैन। उहाँले यहाँसम्म कि अन्यथा नलिकन बुझिकन यो संस्थालाई हामीहरू थोरै मान्छेले किन बोलायो, यो पनि छ। यहाँसम्म मैले यसमा 25,000 रियल खर्च गर्ने पनि सामर्थ्य यो रास्ट्रिय मुस्लिम परिषद भने नि अघि 7 लाख रुपियाँ हामीहरू अनुदान गरेँ एक पटकमा 25,000 रुपियाँ खर्च गरेँ। तर 25,000 रुपियाँ मैले म संस्थापक नाताले भन्दैछु, म 25,000 रुपियाँ बरु नेपालमा मजदुरलाई भोलि म फेरि एकजनाले अस्ति नै म राजदूतावासमा गएको थिएँ, भोलि रास्ट्रिय मुस्लिम परिषद र धनुषा सेवा समाजले एकजना मेस्तर जनकपुरको त्यसलाई म पठाउँदैछु आफ्नो टिकटबाट, उहाँलाई थाहा हो, आफ्नो टिकटबाट। म कुनै संस्थाबाट पैसा उठाउने, चन्दा उठाउने काम गर्दिनँ। तर यस्तो छ कि जसको बोल्नेको पिठो नबोल्नेको चामल पनि बिक्दैन, त्यस्तै हो। यही भएर हामीहरू सामान्य भएर अलिकति बुझेर अलिकति सोचेर काम गरौँ, सबै साथीहरूले मिलाएर काम गरौँ। यस्तो हुन्छ कि हामीहरू सङ्घ संस्थामा काम गर्दाखेरि कतै कुनै घटबढ हुन्छ, हामीहरूबाट त्रुटि हुन्छ, मानव भएर हामीहरूबाट त्रुटि हुँदैन भने कसकोबाट हुन्छ? यमराजबाट हुँदैन। यमराजले त त्यतिकै गल्ती गरेको हुन्छ, हामीहरू मानव छौँ, त्यही भएर मानवबाट पनि गल्ती हुन्छ र मानव जाति नै गलतको एउटा प्रभाव हो। हामीहरूबाट घटी बेसी अलिकति कम बेसी हुन्छ, त्यसलाई दिमागमा नराखिकन हामीहरू सबैलाई यो रास्ट्रिय मुस्लिम परिषद भोलिदेखि आफ्नो यसमा हुन्छ। तपाईँहरूको सम्मानको लागि तपाईँहरू आइदिनु भयो, त्यसको लागि म धेरै धेरै अभागी र भाग्यमानी ठान्छु। किनभने अभाग्यमानी हामी कहिले हुँदैन, किनभने हामीहरू मानवमा जन्म लिएको हो, हामीहरू भाग्यमानी हो, किनभने मानव जातिले भाग्यमानी हुन्छ। त्यही भएर हामीहरू मानवमा जन्म लिएको मान्छे। हाम्रो यहाँ रास्ट्रिय मुस्लिम परिषदमा यहाँ म्याडमले कुरा उठाउनु भएको राष्ट्रिय महिला समाजले रास्ट्रिय मुस्लिम परिषद किन कल्पना गर्नुभयो? वास्तवमा नेपालमा होइन, दोहा कतारमा धेरै जातीय संस्थाहरू छन्, तर यो रास्ट्रिय मुस्लिम परिषदले जति आफ्नो अनुदान हिन्दू संस्थामा दिएछ, हिन्दूको कार्यक्रममा दिएछ, गैर मुस्लिमको कार्यक्रममा दिएछ, त्यो तपाईँहरूले यदि भन्यो भने हामीहरू गनाउन सक्छौँ। 25 भन्दा बढी कार्यक्रम गरेछौँ हामीले नेपालमा। कुनै संस्थाले हामीहरू प्रचारबाजी गर्दैन, चन्द्रवीरले दिलाई थाहा छ, हामी यो संस्थाबाट प्रत्येक महिनाको रास्ट्रिय मुस्लिम परिषदबाट अनाथ आश्रमलाई 20,000 रुपियाँ दिन्छौँ, धनुषा जिल्ला पनि अनि रास्ट्रिय मुस्लिम परिषद 25,000 रुपियाँ प्रत्येक महिना कसलाई दिँदैछु? अनाथ बाल कबीर बाल आश्रमलाई। त्यो यहाँहरूले थाहा छैन। त्यसमा कस्तो बालबच्चा छ? हाम्रो नेपालीको बालबच्चा छ। अहिलेसम्म कुनै संस्थाले यहाँसम्म कि एनआरएले कुनै संस्थाले भनौँ, म एनआरएले भन्नुहुँदैछु अहिले सँगै सबै जान्छ, 25,000 रुपियाँ कुनै संस्थाले अहिलेसम्म कुनै अनाथ आश्रम दिएछ, महिनाको बाँडेछ, प्रुफ देखाउनु म भन्दैछु। धनुषा सेवा समाजले कुनै जति दोहा कतारमा संस्था त्यो सबै संस्थाले के अरे एनआरएबाट हामीहरू कोरोनाको बेलामा समन्वय गरेर 5वटा सिलिन्डर यहाँबाट पठाएर सबै संस्था, दोहा कतारमा एउटै संस्था होइन, सबै संस्थाले नेपाल सरकारलाई सहयोग गरेको हामीहरू आफ्नो परिसरमा। तर खोइ हामीले सरकारले सहयोग गरेको लाइनमा बसेर गाली खानुपर्नेछ, खुट्टाले हिर्काइदिन्छ यहाँ पुलिसले। खोइ हामीहरूलाई सहयोग गरेको, हामीहरूलाई मानव जाति जस्तो व्यवहार गर्दैन, हामीहरू कुकुर जस्तो पनि त्योभन्दा पनि बढी व्यवहार गर्छ। अस्ति एउटा साथीले चाहिँ जनसङ्घको साथीले भन्नुभयो, नेपालमा गएर त्यो विदेशमा युके युरोप जानेलाई चाहिँ पानी दिँदो रहेछ, त्यहाँ बसेर आउनुभयो दाजु बस्नु। अनि कतार र खाडी मुलुकमा आउनेलाई के गर्छ, तिम्रो पासपोर्ट कहाँको भाइ? 20 वर्ष जुन मान्छेले त्यो कतार र खाडी मुलुकमा यो के अरे मध्यपूर्वमा काम गरेको मान्छेले 20 वर्षसम्म पासपोर्ट बोकेर आउँदा पनि त्यसले नेपालमा जाँदाखेरि त्यसलाई मधेसी भनेर त्यस्तै हेर्दो रहेछ। तिम्रो पासपोर्ट कहाँको भाइ, कहाँबाट आएको भने कति वर्ष, 20 वर्षसम्म, जब त्यो 20 वर्षसम्म ट्रान्जिट र एक्जिट गरिरहेको छ, त्यसलाई उहाँलाई त्यति कुरा पनि थाहा छैन कि यो मान्छे नेपालको हो, नेपाली बसोबास गर्ने मान्छे हो। हामीहरू मधेसी बोर्डरको रक्षा गर्छौँ। म अहिले भन्छु, अहिले म घोषणा गर्छु, रास्ट्रिय मुस्लिम परिषदबाट यदि नेपाल सरकारले इन्डियाको बोर्डर यदि क्लोज गर्यो भने हामीहरू 1 करोड रुपियाँ जम्मा गरेर दिन्छौँ। राष्ट्रिय मुस्लिम 1 करोड भारतीय विस्तारवाद बन्द गर्नु पर्यो, भारतीय घुसपैठ बन्द गर्नु पर्यो, सरकारले त्यो निर्णय ठोक निर्णय लिनु पर्यो। हामीहरू मुस्लिम भएर होइन, हामीहरू जनताको घरमा हाम्रो अस्ति कार्यक्रम थियो जनधन, घर घरमा गएर हामीहरू पैसा उठाउँछौँ, मधेसीसँग खुट्टा ठोकेर पैसा उठाउँछौँ, तर नेपालको इन्डियाको बोर्डर सीमा नाका बन्द हुनु पर्यो। राष्ट्रिय मुस्लिम परिषदले गर्न सकिन्छ 1 करोड रुपियाँ, म अहिले घोषणा गर्छु, 1 करोड रुपियाँ हामी दिन्छौँ। नेपाल सरकारले कहिले बन्द गर्छ त्यो घोषणा गरोस्, 1 करोड रुपियाँ हामीहरू नेपाल रास्ट्रिय मुस्लिम परिषदबाट अहिले दिन्छौँ। तर घोषणा गर्नु पर्यो सरकारले, यस्तो घुसपेटहरू बन्द गर्नु पर्यो। नेपालमा हामी दाजुभाइहरू मिलेर बस्नु पर्यो। तर यहाँ के छ विडम्बना, न त संस्थालाई काम गर्न दिने, न त समाजलाई काम गर्न दिने, राजनीतिक तत्त्वलाई विस्तारवादलाई भित्र छिराएर आफ्नो समाजलाई विखण्डन गर्ने, त्यस्तो होइन। हामीहरू, म अहिले भन्छु, फेरि हाम्रो नेपालमा अहिले दुर्गा पूजा हुँदैछ, हामीहरू 10,000 रुपियाँ रियाल उठाएर त्यो दुर्गा पूजामा खर्च गर्नेछौँ। 10,000 रियाल उठाएर हामी आफ्नो संस्थाबाट आफ्नो पकेटबाट हुन्छ, तर हामी कुनै संस्थाबाट समर्थन गर्दैनौँ। त्यो हाम्रो कल्चर हो, हाम्रो मधेसको कल्चर हो। दुर्गा पूजामा दसैँ, जसले भाइटिका भन्छन्, दसैँ पूजामा तिहारमा हामीहरू जसरी खर्च गर्छौँ त्यही हिसाबले हामी रास्ट्रिय मुस्लिम परिषदबाट अस्ति नै पानी बाँटेको जनकपुरमा 15,000 रुपियाँको पानी त्यो कुन बिस्मिल्ला सोसाइटी रास्ट्रिय मुस्लिम परिषद अनि हिन्दूहरूको रेलीमा हामीहरू पानी बाँड्छौँ, खाजा बाँड्छौँ, सबै कुरा गर्छौँ। किनभने हामीहरू आफ्नो संस्थालाई हेर्दैनौँ, म अरूलाई हेर्छु। यहाँसम्म कि त्यो डोम समुदायबाट मान्छे त्यसलाई मान्छेहरूले घृणा गर्छ, तर हामीहरू घृणा गर्दैनौँ। हामीहरू के चाहन्छौँ कि समाजमा हामीहरू कोही छुवाछुत मान्दैनौँ, हामी सबैसँग हातमा लिएर जान सक्छौँ, सबैसँग हातमा लिएर गर्न तयार छौँ। तर सरकार हामीहरूले व्यवस्था गर्नुपर्छ, हामीहरूको सरकारले बुझिदिनुपर्छ, हामीहरूको समस्या बुझिदिनुपर्छ। हामीहरू अहिले भन्दैछु, महामहिम यहीँ हुनुहुन्छ, यस्तो समस्या धेरै हाम्रो के अरे महिला समाजले पनि भनिदिनु भयो। यदि महामहिमले भनेपछि ल ठिकै छ, तपाईँहरू फोटोको लागि म आफ्नो तर्फबाट आफ्नो गोजीबाट भोलिदेखि नै त्यहाँ फोटोकपी राखिदिन्छु। त मलाई जग्गा दिनु पऱ्यो, त्यहाँ ठाउँ दिनु पऱ्यो, एमबेसीमा ठाउँ दिनु पऱ्यो, म आफ्नो गोजीबाट पैसा लिएर त्यहाँ फोटोकपी मसिन राखिदिन्छु। नेपालीलाई सबैलाई सुविधा ठाउँ दिनु, म भोलिदेखि नै राखिदिन्छु के अरे फोटोकपी मसिन। रास्ट्रिय मुस्लिम परिषद छोडिदिनु, धनुषा सेवा सभा छोडिदिनु, एनआरए छोडिदिनु, म आफ्नो गोजीबाट त्यहाँ फोटोकपी मसिन राख्छु। त्यहाँ यदि ठाउँ मलाई दियो भने म आफ्नो तर्फबाट मान्छे पनि राखिदिन्छु, त्यतिकै सिधैमा जनतालाई फ्री सेवा दिन्छु। त्यसो त्यही भएर यो रास्ट्रिय मुस्लिम परिषद जनगणनाको आधारमा होइन, यो समाजको कल्याणको लागि बनेको संस्था हो। हामीहरू समाज कसरी बनाउने, समाज विखण्डन होइन, हामीहरू समाजलाई कसरी परिवर्तन गर्ने हो, शिक्षालाई कसरी अगाडि बढाउने हो। यदि अस्ति हाम्रो भौतिक प्रधानमन्त्री आउनुभएको थियो त्यहाँ, अनि उहाँले भन्नुभयो नेपालमा सर्विक अस्पताल बनाउँछु। उहाँ पनि म सर्विक अस्पताल बनायो भने हामीहरू जति सक्दो सहयोग हुन्छ त्यति सहयोग गर्छु। 10 लाख, 20 लाख, 25 लाख, 1 करोड जति हुन्छ त्यति सहयोग गर्छु। हाम्रो रास्ट्रिय मुस्लिम परिषदको सहयोग गर्छु। त्यो हामीहरूको प्रतिबद्धता। जहिले गऱ्यो भने हामीहरू दिन तयार छौँ। तर सरकारले त्यो घोषणा गरिदिनु, सर्विक अस्पताल बनाउनु पर्यो। घुसपेटी घुसखोरी दिनै दिन त्यहाँ सरकारमा घुसखोरी हुन्छ।
तर एउटा श्रमिकको अस्पताल अहिलेसम्म बनाउन सकेको छैन। जति मन्त्री दुवाका मैले त यहाँ 2005 देखि म पनि धेरै सङ्घ संस्थामा लागेको छु। सबै मन्त्रीसँग फोटो खिचाएँ, तर त्यो फोटो हाम्रो मोबाइलमा अहिलेसम्म डिलिट भएको छैन, छँदैछ। धेरै बाचाहरू गरेर गयो, हाम्रै मधेसको साथीहरू धेरै बाचाहरू गरे, बाहरको पनि हाम्रो साथीहरूले धेरै बाचा गरे। तपाईँहरूलाई एकदम के अरे एयरपोर्टमा समान व्यवहार गर्छ, तर हुँदैन त्यस्तो। त्यो समान व्यवहार हुँदैन भने हामीहरू विद्रोह गर्न पनि सक्दैन। समाज देशको कानुन हामीहरू जस्तो होइन कि देशको कानुन पनि मान्ने अनि 3 तारिकको चाहिँ 3 गतेको चाहिँ कालो दिवस पनि मनाउने, त्यस्तो प्रवृत्ति हाम्रो। हामी नेपालको मूलवासी हो र नेपालमा हामी बसोबास गर्छौँ। हाम्रो पुर्खौली सम्पत्ति नेपालमा छ। हाम्रो बाबाले नेपालको जन्मेको हो। त्यही भएर हाम्रो असली नेपाली, मैले अहिले घोषणा गरेँ, यदि नेपाल सरकारले त्यस्तो घोषणा गर्यो भने इन्डियाको बोर्डरको तार बार लगायो भने हामी 1 करोड रुपियाँ नेपाली राष्ट्रिय मुस्लिम होइन, राष्ट्रिय मुस्लिम परिषदबाट हामीहरू चन्दा सङ्कलन गरेर घर घरमा गएर दिन्छौँ। सरकारलाई सहयोग गर्नु पर्यो। अब धेरै कुरा भन्नु होइन, धेरै कुरा भन्नु भने अलि अप्ठ्यारो हुन्छ, त्यही भएर टाइम पनि छैन। हामीहरू अब खाना खानुलाई सबैजनालाई खाना घरको प्रबन्ध छ। अलि हाम्रो साथीहरू राष्ट्रिय मुस्लिम परिषदबाट जति साथी हुनुहुन्छ, हाम्रो अध्यक्षजीले अलि ढिलो आइदिनु भयो, त्यसको लागि अध्यक्षको नाताले मैले सबैसँग हात जोडेर माफी माग्दै आफ्नो दुई शब्द यहीँ भनाइराख्दैछु। धन्यवाद, लाल सलाम, अभिवादन, जय मधेस।